हाम्रो जेठान चाहिँ स्कुटीमा जानुहुन्छ। हेलो गर सुलभ, हाई गर।
हेलो, हाई।
ल बेस्ट अफ लक, शुभ यात्रा।
केटा मजा आएछ नि।
क्या मजा आएछ, मस्त सुतेछ भुन्टी त।
यो बाटो त जान त घरै पुग्ने गाडीबाट, तर घाँसले हेर्नु न, झुम्म घाँस।
यो नि भत्किएछ यसपालि त बोट। Hello guys, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आजको भ्लग सुरु गर्दाखेरि साँझको 4:30 भइसकेको छ। आजको भ्लग स्पेसल छ किनकि आज हामी गाउँ जाँदैछौँ विशेष कामको लागि। किन जाँदैछौँ भने त्यो तपाईँलाई थाहा भइ नै हाल्छ। आजको भ्लग हेर्नुहोला अन्तिमसम्म, हजुरहरूलाई थाहा अब भइ नै हाल्छ। र गाउँ जानको लागि हामी एकदमै रेडी भइसकेका छौँ। यता दिलु र छोरी यता रेडी भइसकेछन्।
हेलो हेलो, हाम्रो सामान पनि प्याक भइसकेको छ। सब नानीको यो सब नानीको क्या।
ए यता यो सब नानीको कपडा हो क्या यार, यस्तो यो चाहिँ सुलभको हो है किताबहरू झोलामा। अनि सुलभ सलोनी खै त?
खाजा खाएछ।
ए किचनमा को को हुनुहुन्छ? यहाँ किचनमा दिदीले भाँडा सफा गर्दै हुनुहुन्छ। सुलभ हेलो, खै हेलो, तिमी के गर्दै हो?
हेलो, म हेल्प गरेँ।
ए सामान मिलाउँदैछौ? हामी सबैजना रेडी भइसकेका छौँ। सलोनी के हो चाउचाउ खाँदै आएर त? सुलभ भयो, साइकल भित्र राख, जाऊ जाऊ राख। म यो स्कुटी नै भित्र राखिहाल्छु, सबैजना जाने हो नि त हामी। ओहो ल ल छोरी, म, सलोनी, सलोनीको फुपा, छोरीको मम्मी सबै आउँदैछन्।
छोरीको मम्मी।
अनि अर्को कुरा स्कुटी नलाने भन्ने कुरा भएको थियो, फेरि एउटै गाडीमा सबै नअट्ने भनेपछि स्कुटी नै लाने भन्ने कुरा भयो हाम्रो।
म त लानु परेन हजुरले, म त लानु परेन त मात्रै
हाँ मोजा हाल्नु मलाई झ्याउ लाग्छ मोजा लाउनु। यो त पोका बन्दुक त ठुलै बोकेर आएको छ तिमी।
त्यो त नि भिडियो गराउने समाउनु परेन।
ल समाउ, बिस्तारो समाउ, मेरो हात अट्क्यो क्या।
बहिनीलाई समाउ। किन अट्काएको त?
ल भित्र बस नि त तिमी, सेफ भएर जाऊ, जाऊ क्या भित्र बस। ल भित्र बस नि त। ल बिचमा बस्नुपर्छ है, त्यहाँ ठोक्केला, टाउको ठोक्केला फेरि उता। के हो सुत्या हो छोरी? खै सुतेछ त मस्तले, मस्तले सुतेछ छोरी।
मिलाउनु लाग्यो।
सुलभ र हाम्रो जेठान चाहिँ स्कुटीमा जानुहुन्छ। हेलो गर सुलभ, हाई गर।
हेलो, हाई।
ल बेस्ट अफ लक, शुभ यात्रा। ह्यान्डसम दाजु हुनुहुन्छ, ह्यान्डसम जेठानजी। ल मजाले चलाउनुहुन्छ हाम्रो दाइले। ल ल ल ल के हो तिम्रो? ल लाग्यो
त्यो स्कुल जाने त राम्रो कभर लगायो भने त सुलभले पनि पाइन्ट सेट लाउनु पर्छ, आफै दामी लाग्छ।
के हुन्न यस्तो तातो मौसममा।
तातो हो भयो भने हुन्छ नि, सेफ सेफ हुन्छ नि त।
हामी कताबाट जाने हो त? हामी त्यहीबाट तातो पानीबाट।
हामी त त्यही हो, हामी जाने सक्छौँ। दिपालाई फोन हान्छु भन्दा भन्दै के हो के अरे
जाऊँ न रे। भुन्टुली चाहिँ यहाँ सुतेछ नि।
केटा त मजा आएछ नि।
क्या मजा आएछ, मस्त सुतेछ भुन्टी त।
कुकुरको गाला पारेर।
ल अब अफरोड सुरु भयो अब मस्त तरिकाले।
अफरोड सुरु भयो
अलि अलि अफरोड त मजा नै हुन्छ र, धेरै अफरोड भयो भने त गाह्रो पो हुन्छ त।
साह्रै। भिडियो खिच्छु गरे।
आएछ नि राम्रो, पछाडि कार नै आएछ।
अँ आछ आछ।
ए थम्बनेल हो र?
ल
अँ थम्बनेल हो क्या।
ए छ्या, यस्तो नि।
यस्तै त हो, राम्रो हुने।
त्यस्तै त। ल ल
ए।
ल ल
ल हामी फाइनली घर आइपुगे, घरमा आइपुगेको छौँ।
यहाँ हेर नि, यहाँ देखाऊ क्यामराम्यान। त्यो हिलो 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 देखाऊ क्या, हिलो क्रस गरेर आएको।
एहे
ल
ल यहाँ त यस्तो हिलो पो रहेछ।
अन गर क्यामेरा, क्यामेरा अन हुनु पऱ्यो क्या।
अँ आऊ भनेको सुन्दैन आफू, अनि आऊ नि त। रोकिनु सबै जाँदैन नि, सबैले सामान जाँदैन नि, एकछिन रोकिनु।
ल बाई बाई, एकदम सेफली ल्याउनु भयो, धेरै धेरै धन्यवाद। हस् ल हेरिदिनुपर्छ त साइड।
मलाई उपाएर राख्नुपर्छ क्या, बलिरहेछु।
के अरे के हो?
यो झोला मैले उपाएर माग्नुपर्छ क्या, बदली रहेछ।
अँ त ल फाइनल्ली घर पुग्यो। अब मस्तसित यहाँ नजिकै छ घर होइन, यहाँ 2 मिनट तल देखिरहेछ।
2 मिनट तल हो,
स्कुटी पार्किङ गरिहालौँ।
स्कुटी पार्किङ हुँदैछ। यो बाटो त जान त घरै पुग्ने गाडी बाटो, तर घाँसले हेर्नु न, झुम्म घाँस। त्यहाँ राखेको सेफ भयो नि। आमा यो केरा त कति छिप्पिएर बस्यो र कालो भएर हेर्नु त केरा।
ढाँचामा त पाएको त
ल हिँड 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 हिँड,
सामान त यहाँ पुगाइसकेको रहेछ।
यति ठुलो सामान पो रहेछ त। ल घरमा आइपुग्यो सबैजना। त्यो बन्द गर्नु के हो र यहाँ आएर चाहन्छ नि।
सुलभ आऊ बनाना खान।
खान्न।
किन
चप्पल।
चप्पल लगाएको छैन? त्यस्तो केही हुन्न क्या, आऊ।
ल मैले ल्याएँ केरा।
खै केरा त फुपाले ल्याएछ केरा। खै ओ यार कस्तो रातो केरा हो त।
ल केरा अस्ति नै पाकेको छ। ल हिँड,
खै हामी त यहीँ खाउँ सुलभ र म त। यस्तो घाम भइरह,
कुन खान्छ? यो खान्छ?
ओभर पाकेको रहेछ यार केरा त।
अँ यसले यसो मन नपऱ्यो, खाऊ ल।
एउटा खाऊ क्या।
योसँग यो हो, यो हो यता म जान्छु।
कस्तो छ? कस्तो छ नि सुलभलाई कस्तो लाग्यो? दामी।
पुसा यो हरियो खुर्सानी किन सुकाएको?
यो सुकाएको खुर्सानी स्टोर गर्नलाई हो क्या, पछिसम्म खानलाई हुन्छ नि त। यहाँ हेर यो सबै घिरौलाको हेर, सानो बच्चा यी हेर न, यी घिरौलाको कति सानो बच्चा हो क्या, यी यत्रो ठुलो हुन्छ क्या। दाइले उहाँ के टिप्दै हुनुहुन्छ सब्जी? यो नि भत्किएछ यसपालि त बोट।
एलर्जी हुन्छ, अलिक आउँछ मसिनो टोकेपछि आइज डेङ्गु फिभर हुन्छ फेरि।
सुलभ कस्तो फिल भइरहेछ गाउँमा आएर?
खै खै
हाँ खै कस्तो खै? सलोनी कहाँ गएको र? कस्तो फिल भइरहेछ गाउँमा आएर?
नाइ।
Nice feel. कस्तो दामी हावा आछ नि, मस्त फ्रेस हावा आछ होइन। मकैको बोट नै हेर न सलोनी उता, ऊ मकै।
पलाम हो, पलाम हो।
आहा टमाटर बडे मजेदार।
टमाटर पनि पाएँ त त्यस्तो गीत गाउने बित्तिकै। ए चटनी हुन्छ साँझ।
टमाटर। आहा टमाटर बडे मजेदार। ओ टमाटर बडे।
दामी दामी दामी।
छैन नहाल्ने नहाल्ने
के नहाल्ने, यो जस्ताको त्यस्तै जान्छ। No edit,
हेन।
No edit. कुन छ त यो भित्र त? कतिवटा? दुईटा। ओइ दुईटा यहाँ रहेछ। यहाँ नि छ त। ओइ साला टोक्ला जस्तै गर्छ त यार। ल कति ठुल्ठुलो भाले हो यार। हेट। साँझको बेला सबै आफ्नो आफ्नो काममा बिजी छन्। दिलु यता, आमा उता बसिराख्नु भएको छ। ए बेगिन छोरो, ओइ। र सबभन्दा राम्रो काम चाहिँ सलोनी गरिरहेको छ यहाँ। 7 स्टार सलोनीलाई आज हाम्रो भाइ साहब, हाम्रो अनि के भन्छ साला साहिबा सब बिजी हुनुहुन्छ। पानीको धारो रहेछ यार। एकचोटि त म त झसङ्ग भएको क्या ऊ त्यहाँ होइन। सबैजना घरमा पुगिसकेका छन्। भोलिको विशेष तयारी भइसकेको छ। भोलि विशेष पूजा छ घरमा। भोलिको भिडियो एकदम स्पेसल हुनेछ। के को पूजा छ भनेर बुझ्नको लागि, जान्नको लागि भोलिको भिडियो हेर्नुहोला साथीहरू। र आजको भिडियोलाई यहीँ एन्डिङ गर्छु। भिडियो को को साथीहरूलाई मन पर्यो, भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। जाँदा जाँदा एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि भेटौँला। Okay bye.